विशिष्ट अतिथि पर्सा नेपाली कांग्रेसका सभापति र माननीय प्रदेश सभा सदस्य जनार्दन सिंह छेत्रीज्यू, आदरणीय कुर्मीजी, हाम्रो श्यामजी, उपस्थित अन्य महानुभावहरू, अतिथिज्यूहरू, उपमेयर साहब र उपस्थित दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। मलाई खुसी र गर्व भएको छ कि एउटा पर्साको एउटा यस्तो पालिका, एउटा यस्तो क्षेत्र जुन ठाउँले प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि लड्ने योद्धाहरू जन्माएको छ, निरन्तर प्रजातान्त्रिक आन्दोलनको सङ्घर्षमा उहाँहरूको निरन्तर योगदान रहँदै आएको छ। यस्ता व्यक्तित्वहरूको जन्मभूमिमा आएर मैले यो पालिकाको प्रशासकीय भवनको शिलान्यास राख्दा मलाई पुरा विश्वास छ, जसरी पुजारीजीले, आदरणीय पूजनीय पुजारीजीले भन्नुभएको छ, यो प्रशासकीय भवन निर्धारित समयमा गुणस्तरयुक्त र अत्यन्त राम्रो किसिमले निर्माण हुनेछ र यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूको सेवाका लागि त्यो प्रशासकीय भवन हमेसा साझा चौतारीका रूपमा काम गर्नेछ भन्ने विश्वास र शुभकामना म व्यक्त गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, यो मधेस प्रदेश, त्यसमा पनि वीरगञ्ज नेपालको विकासका लागि, नेपालको उन्नतिका लागि, नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि अत्यन्त महत्त्वपूर्ण भूमि रहिआएको छ। यो भूमिले नेपालको प्रजातान्त्रिक आन्दोलनमा अमात्यजी लगायत महत्त्वपूर्ण व्यक्तिहरूलाई शहादत समेत दिने गरेर त्याग र बलिदान यो भूमिबाट भएको छ भनेपछि सुवर्ण शमशेर जस्तो प्रजातन्त्रका लागि निस्वार्थ त्याग गर्ने, बलिदान गर्ने, लगानी गर्ने व्यक्तित्व पनि यही जन्मभूमिले जन्माएको, हुर्काएको, यहीँबाट सांसद बनाएर पठाएको। त्यति मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनका मूर्धन्य व्यक्तित्व, नेपालका सबभन्दा कम उमेरका सभामुख र दोस्रोचोटि दुईचोटि नेपालका प्रधानमन्त्री भइसकेका, लामो समयसम्म नेपालको प्रजातान्त्रिक आन्दोलनलाई नेतृत्व गरेका, पहिले कार्यवाहक सभापति भएर र त्यसपछि यसको सभापति भएर आदरणीय कृष्णप्रसाद भट्टराईलाई पनि अनुमोदन गरेर वीरगञ्जले राष्ट्रको नेतृत्व गर्न पठाएको। म आत्माराम ओझाजीलाई सम्झन चाहन्छु, जसले भोको प्यासो नेपालको प्रजातान्त्रिक आन्दोलनमा आफ्नो सम्पूर्ण जीवन लगाउनु भएको थियो, समर्पित गर्नुभएको थियो। अहिले पनि समकालीन व्यक्तित्वहरू हुनुहुन्छ, रमेश रिजालजी हुनुहुन्छ, त्यसै गरेर सुरेन्द्र चौधरीजी हुनुहुन्छ, जनार्दनजी हुनुहुन्छ, त्यसै गरेर अरू देवेन्द्र नेपालीजीलाई पनि म सम्झिन चाहन्छु। उहाँहरूले लगातार प्रजातन्त्रको आन्दोलनलाई अगाडि बढाउने प्रयत्न गरिराख्नु भएको छ, हाँकिराख्नु भएको छ। अरू पनि यहाँका समकक्षी साथीहरू, श्यामजी हुनुहुन्छ, अरू साथीहरूलाई पनि म सम्झन चाहन्छु र म सम्मान गर्न चाहन्छु। उहाँहरूले प्रजातन्त्रको बत्ती दियो। जब मुलुकमा निभाउनका लागि कुनै शक्तिहरू उठ्न थाल्छन्, जोरपुऱ्याउन थाल्छन्, त्यो बेला वीरगञ्ज जाग्ने गर्छ, अगाडि बढ्ने गर्छ र मुलुकको राजनैतिक नक्सा बदल्ने कुरामा मात्रै होइन कि आर्थिक नक्सा बदल्ने कुरामा पनि वीरगञ्ज लगातार नेतृत्वदायी भूमिकामा रहिआएको छ। आज त्यो वीरगञ्जले जसले साथ साथको क्रान्तिमा परिवर्तनको नेतृत्व गरेको थियो, आर्थिक परिवर्तनको पनि नेतृत्व गरेको छ, राजनैतिक परिवर्तनको पनि नेतृत्व गरेको छ। त्यसको एउटा गाउँपालिकामा साथीहरू, युवा व्यक्तित्व, हाम्रो दुईचोटि जिल्ला कार्य समितिको सचिवका रूपमा काम गरिसक्नु भएको, हाल सचिव पनि रहनु भएको र यहाँबाट निर्वाचित अध्यक्षले मलाई चाहिँ यहाँ बोलाएर बडो आत्मीयता र प्रेमका साथ यो प्रशासकीय भवनको शिलान्यासका लागि बोलाउँदा मैले अत्यन्त गौरवान्वित महसुस गरेको छु। र जुन यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले जुन स्नेह देखाउनु भएको छ, माया देखाउनु भएको छ, आशीर्वाद मलाई पनि दिनुभएको छ, त्यसका लागि यो ठाउँका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूका प्रति म हार्दिक कृतज्ञता यापन गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा 70 वर्षदेखि 70-75 वर्षदेखि लगातार संवैधानिक अभ्यास हुँदै आएको छ। सबभन्दा पहिलो संवैधानिक अभ्यास भनेको एउटा संविधान पद्म शमशेरले दिएका थिए। त्यसपछि 8 सालमा अर्को संविधान बन्यो, त्यसपछि 14 सालमा 16 सालमा अर्को संविधान बन्यो, त्यसपछि 17 सालमा अर्को संविधान बन्यो, 46 सालमा अर्को संविधान बन्यो, 64 सालमा एउटा संविधान बन्यो र अन्ततोगत्वा अहिलेको संविधान 72 सालमा हामीले संविधान सभाको निर्वाचनको प्रक्रियाबाट बनाएका छौँ, निर्माण गरेका छौँ। यो लामो समयसम्म संविधानहरूमा आएको निरन्तर अस्थिरताले के बताउँछ भने नेपालीहरूको गन्तव्यमा सुस्पष्टता आउन सकेको थिएन। संविधान भनेको एउटा यस्तो लिखित दस्तावेज हो जुन दस्तावेजभित्र समाजको सम्पूर्ण अवयवहरू, राष्ट्र पनि कुन बाटोमा, कुन दिशामा, कुन गोरेटोमा हिँड्नुपर्ने हो त्यसको लागि संविधानले निर्देश गर्नुपर्ने हुन्छ। आज यो संविधान सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले समावेशिताको मूल्य पद्धतिलाई अङ्गीकार गरेर, प्रजातान्त्रिक मूल्य पद्धतिलाई संयोजन गरेर, अग्रगमनको आकांक्षालाई निर्देशनको रूपमा स्वीकार गरेर अहिले संविधान अगाडि बढिरहेका छ। यो संविधान अन्तर्गत दुईटा निर्वाचन भएका छन्, दुईटा प्रदेश निर्वाचन भएका छन्, स्थानीय निर्वाचन भएका छन् र संविधानलाई स्थिरता दिने, संविधानलाई गति दिने, प्रगतिको बाटोमा नेपालीलाई अगाडि बढाउने कुरामा सुनिश्चितता प्रदान गर्ने गरेर यसको स्वामित्व सम्पूर्ण नेपालीले ग्रहण गर्ने गरेर मुलुक अगाडि बढिरहेका छ। यसै सन्दर्भमा म दाजुभाइ तथा दिदीबहिनीहरूसँग आग्रह गरेर भन्न चाहन्छु,